हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म चाहिँ फोटोसपको टुल्सहरुको बारेमा, कुन टुल्सले के काम गर्छ, कुन टुल्सको नाम के हो अनि पासपोर्ट साइज फोटो कसरी बनाउँछन् भन्ने बारेमा यो भिडियो बनाएको छु र यसमा सिकाउने छु। हुन्छ साथीहरू, अब हामी सुरु गरिदिउँ त है त। अब हामी के गर्छौँ, सबैभन्दा सुरुमा फोटोसप ओपन गर्नुहोस्। जस्तो मैले फोटोसप ओपन गरेँ। अनि एउटा कुरो साथीहरू, यदि हजुरलाई फोटोसप इन्स्टल कसरी गर्छन् भन्ने बारे थाहा छैन भने त्यसको लागि मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यसको लागि आई बटनमा, माथि देखाएको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ, अर्थात् मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ अनि डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क दिइसकेको छु। हुन्छ साथीहरू, अब हाम्रो फोटोसप खुलिसकेको छ। अब हामी सबैभन्दा सुरुमा के गर्छौँ, पेज ल्याउँछौँ। यहाँ पेज ल्याउनको लागि के गर्नुहोस्, यहाँ फाइलमा जानुहोस् अनि न्यूमा, अर्थात् हजुरको सर्टकट की के हो भन्दाखेरि कन्ट्रोल एन पनि क्लिक गर्न सक्नुहुन्छ। मैले के गरेँ, अब न्यू पेज निकाल्छु। न्यू पेज निकाल्नमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ साइज देखाइरहेको छ। यहाँ नाम दिन सक्नुहुन्छ हजुरले, जे नाम दिनुहोस् केही फरक पर्दैन। यहाँ साइज, यहाँबाट साइज हजुरले चुज गर्न सक्नुहुन्छ। मैले यो साइज लिएँ है। अब यहाँ कलर राख्न सक्नुहुन्छ हजुरले, रातो, खैरो, कालो राख्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर कलर चुज गर्नुहोस्। यो भनेको ट्रान्सप्यारेन्ट हो। ट्रान्सप्यारेन्ट भनेको पछाडिको ब्याकग्राउन्डमा केही कलर नभएको। मैले व्हाइट राखेँ। अब के गर्छु, यस्तो भइसकेपछि अब हामी फोटो ल्याउँछौँ। फोटो ल्याउनको लागि के गर्ने भन्दाखेरि बाहिर यो भनेको हाम्रो पेज हो, ब्याकग्राउन्ड पेज हो भन्नुपर्दा यो भनेको बाहिर डबल क्लिक गर्नुहोस्, दुईचोटि क्लिक गर्नुहोस्, अर्थात् कन्ट्रोल ओ गर्दा पनि हुन्छ। दुईचोटि क्लिक गरिसकेपछि यहाँ यस्तो खालको आउँछ। अब हजुरको फोटो कहाँ छ त्यहाँबाट फोटो चुज गर्नुहोस्, ओपन गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ मेरो फोटो आइसकेको छ। यो भनेको मुभ टुल हो, यो भनेको के हो, मार्की टुल हो। मार्की टुलले के गर्छ, सिलेक्ट गर्ने काम गर्छ। जस्तो यो रेक्टेङ्गलमा छ, मैले रेक्टेङ्गल देखाउँछु, हेर्नुहोस्। रेक्टेङ्गलमा सिलेक्ट गर्यो, त्यसपछि म सर्कलमा देखाउँछु, यो हेर्नुहोस् यस्तो सर्कलमा सिलेक्ट गर्यो। यसरी हजुरले यिनीहरू पनि त्यस्तै गरी काम गर्छन्। मैले रेक्टेङ्गलबाट सिलेक्ट गरेर लैजान्छु फोटो। जस्तै यहाँ अब यो भनेको मुभ टुल हो, एक ठाउँबाट अर्को ठाउँमा सार्नु पऱ्यो भनेपछि मुभ टुल युज गर्नुपर्छ। जस्तै यो पेजबाट मैले यो पेजमा सार्नु पऱ्यो भने मुभ टुलमा नउन्जेल हुँदैन। यसको सर्टकट की भनेको भी हो। साथीहरू, मैले के गरेँ, यहाँ यसलाई यहाँ लगेर छोडेँ, छोड्नुहोस्। छोडिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यस्तो फोटो आइसक्यो, सरिसक्यो, जुन सेलेक्ट गऱ्यौँ त्यो सरिसकेको छ। अनि यहाँ देखिराख्नु भएको छ फोटोको साइज बढाउने घटाउने। यदि यस्तो देखाइरहेको छैन भनेपछि हजुरले कन्ट्रोल टी गर्नुहोला, एटोमेटिकली आउँछ। यस्तो आएन भनेपछि लगभग आइरहेको छ, आएन भने कन्ट्रोल टी क्लिक गर्नुहोला। अब हामी के गर्छौँ, यी दुईवटा टुल्सको बारेमा थाहा पायौँ। अब यो भनेको हाम्रो के भन्दाखेरि ल्यासो टुल हो। ल्यासो टुलले के गर्छ भन्दाखेरि सिलेक्ट गर्ने काम गर्छ। जस्तो मैले यो फर्स्ट ल्यासो टुलमा देखाउँछु है, यहाँ क्लिक गर्नुहोस्, क्लिक गरिराख्नुपर्छ, यो छोड्न मिल्दैन। माउस क्लिक गरिराख्नुहोस्, माउसको लेफ्ट साइडको क्लिक गरिराख्नुहोस् अनि बल्ल यसले काम गर्छ। अनि अर्को देखाउँछु मैले पोलिगोनल टुल भनेको के हो भन्दाखेरि एकचोटि यहाँ क्लिक गर्नुहोस्, फेरि यहाँ लगेर क्लिक नगरुन्जेल यसले लिँदैन कि, हेर्नुहोस् लिइरहेको छैन। मैले यहाँ फेरि क्लिक गर्छु अनि बल्ल लिन्छ, फेरि क्लिक गर्छु फेरि लिन्छ, क्लिक नगरुन्जेल लिँदैन। अब अर्को के आउँछ भन्दाखेरि हाम्रो म्याग्नेटिक टुल। सबभन्दा मेन, सबभन्दा सजिलो, सबभन्दा राम्रो भनेको यी तिनवटा मध्ये यही म्याग्नेटिक टुल हो। मैले यसलाई पनि देखाउँछु। यो भनेको एकचोटि यहाँ क्लिक गर्नुहोस्, त्यसपछि हजुरले क्लिक गर्नु पर्दैन, सारिराख्नुहोस्, जहाँसम्म आवश्यक हो त्यहाँसम्म सारिराख्नुहोस्, यसले आफै लिन्छ। यसरी हजुरले लिन सक्नुहुन्छ। जस्तो हेर्नुहोस्, एटोमेटिकली यसले लिन्छ। यो भयो हाम्रो म्याग्नेटिक टुल। यी भयो हाम्रो ल्यासो टुलका कुराहरू। अब यो आउँछ हाम्रो ब्याकग्राउन्ड। ब्याकग्राउन्ड भन्नुभन्दा पहिला के भन्छु भन्दाखेरि साथीहरू, यी जति टुल्सहरू छन् नि हाम्रा, यहाँ देखाइएका जति टुल्सहरू छन्, यी सबै टुल्सहरू कलरमा काम गर्छन् के, कलरमा, रङहरूमा होइन। जुनसुकै जस्तो यहाँ सेतो छैन, यो ब्याकग्राउन्डले सेतो लिन्छ। उदाहरण के दिन चाहन्छु भन्दाखेरि पासपोर्ट साइज फोटो खिचाउने बेला हामी किन ब्याकग्राउन्डमा अलि गाढा रङको कपडा राखेर बल्ल खिच्छन् त? उनीहरूलाई किनभने ब्याकग्राउन्ड हटाउन सजिलो हुन्छ, त्यस कारणले उनीहरूले गाढा रङको ब्याकग्राउन्ड कपडा राखेका हुन्छन्। जस्तो कि मैले यहाँ क्लिक गर्छु, यो सेतो छ, सेतोलाई मात्रै लिइसकेको छ। मैले एकछिनपछि पासपोर्ट साइज फोटो बनाउँछु अनि त्यसमा ब्याकग्राउन्ड हटाएर देखाउँछु यही टुल्सको बारेमा युज गरेर। अहिले हामी गरेनौँ। अब हाम्रो के छ, हाम्रो क्रप टुल।
क्रप टुलले के गर्छ, क्रप गर्ने काम गर्छ। जस्तो मैले देखाउँछु, जस्तो हामी एन्ड्रोइड फोनहरूमा पनि क्रप गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ जहाँसम्म यो लिइराख्नु भएको छ यति मात्रै लिन्छ यसले, अरू फालिदिन्छ अरूलाई, बाँकी भागलाई। यहाँ देख्न सक्नुहुन्छ यो यति लिइरहेको छ, टाउको हल्का माथिको भाग पनि फालिरहेको छ। मैले क्लिक गरेँ त्यति नै लिन्छ। हेर्नु साथीहरू, टाउको माथिको भागको मात्रै लिइरहेको छ। अब हामीलाई साइज सानो गराउँछौँ, साइज सानो गराउनुहोस् होइन। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हामीले क्रप गऱ्यौँ, टाउको माथिको भाग फालिसकेको छ। अब हामी यहाँ टिक लगाउनु होला, नत्र फेरि हल्का गडबड हुन्छ। यो क्रप टुल भइसकेपछि यो भनेको हाम्रो के हो, स्लाइस टुल। स्लाइस टुलले के काम गर्छ भन्दाखेरि यसले जस्तो म्याक्सिमम् कुराहरू के गर्छ भन्दाखेरि जस्तो फोनहरू हुन्छ नि, फोनहरूको बारेमा एप्पल हुन्छ, एन्ड्रोइड हुन्छ होइन, I mean Redmi, MI, Samsung हुन्छ, उनीहरूलाई छुट्याउने काम गर्छ एउटा एउटा भागमा। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ क्लिक गरेँ, यदि यहाँ एप्पल छ भने चाहिँ यहाँ एप्पल मात्रै राख्थ्यो होइन, यहाँ अर्को जस्तो स्यामसङ छ भने स्यामसङलाई राख्थ्यो, यहाँ एमआई छ भने एमआईलाई राख्थ्यो। यसरी यसलाई छुट्याइदिन्छ कि क्याटेगोरीमा, यसरी सजिलो हुन्छ उनीहरूलाई। अब हाम्रो के आउँछ, प्याच टुल। यहाँ देखिराख्नु भएको छ, राइट क्लिक गरेर यहाँ देखिराख्नु भएको छ प्याच टुल। अब यो प्याच टुलले के काम गर्छ भन्दाखेरि हामी कोठी बनाउने काम गर्छ। जस्तो मैले यहाँ देखाउँछु साथीहरू, यो कोठी बनिरहेको छ नि यतातिर, यो कोठी पनि मैले यो प्याच टुलबाट बनाएको हो। अब हामी कसरी प्याच टुलबाट कोठी बनाउँछौँ भन्ने बारे हल्का जुम गर्नुपर्छ फोटोलाई, अनि सजिलो हुन्छ हामीलाई। मैले फोटोलाई जुम गरेँ है, जुम भनेको यो भनेको जुम टुल हो, जुम गर्नुपर्छ यसले। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो जुम भइसकेको छ। अब हामी के गर्छौँ, प्याच टुललाई युज गर्छौँ। प्याच टुलमा क्लिक गर्नुहोस्, त्यसपछि हाम्रो यो कोठी कहाँ थिम राख्ने त होइन, त्यो ठाउँ सेलेक्ट गर्नुहोस्। मैले यहाँ थिम कोठी राख्छु सपोज है, एकछिनको लागि। अब मैले यसलाई के गर्छु, बोकेर ल्याउँछु कि, जस्तो यहाँ यसलाई सार्नुहोस् यहाँबाट। अब यहाँ के गर्नुहोस्, क्लिक गर्नुहोस्, हेर्नुहोस् यहाँ कोठी आइसक्यो। यसरी साथीहरू हजुरले कोठी राख्न सक्नुहुन्छ। मैले जुम आउट गरेँ। अब हाम्रो के छ भन्दाखेरि म यसलाई हटाउँछु, सेलेक्ट भइसकेको छ। हेर्नु साथीहरू, हाम्रो कस्तो राम्रोसँग कोठी बसिसकेको छ क्या। अब हाम्रो के छ भन्दाखेरि यो ब्रस टुल। ब्रस टुलले के गर्छ भन्दाखेरि ढर्को टान्ने काम गर्छ होइन, लाइनिङ गर्ने काम गर्छ। पेन्सिल युज गर्न सक्नुहुन्छ हजुरले, हजुरलाई जुन ठिक लाग्छ हेर्नुहोस्, यसरी हजुरले युज गर्न सक्नुहुन्छ। मैले यहाँ साइज घटाएर पनि देखाउँछु हजुरलाई। हेर्नुहोस्, मैले सानो गराएँ, हेर्नुहोस् साथीहरू, यसरी हजुरले युज गर्न सक्नुहुन्छ। अर्को के छ, ब्रस टुललाई पनि यसै गरी युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो लाइनिङ गर्छ, मैले चाहिनँ। अब हाम्रो यो के छ, क्लोन टुल। यो क्लोन टुलले के काम गर्छ भन्दाखेरि होइन, त्यस्तै प्याच टुल जस्तै लगभग, तर हल्का यो राम्रो हुन्छ, त्यो सानोमा काम गर्छ, यो ठुलो केही गराउनु छ लगभग यहाँको ब्याकग्राउन्ड हटाउनु छ भनेपछि यसले नै काम गर्छ क्या। जस्तो मैले देखाउँछु क्लोन टुल, मैले यो भनेको प्याटर्नलाई हालिदिन्छ है। मैले प्याटर्न अहिले हालिनँ, हजुरलाई प्याटर्न चाहियो भने प्याटर्न युज गर्नु होला। प्याटर्न भनेको यो ब्याकग्राउन्ड नभएर बाहिरको खाली छोडिदिन्छ यसले। मैले क्लोन युज गर्छु। यसलाई युज गर्दाखेरि कन्ट्रोल युज गर्नुपर्ने हुन्छ। यसले के भनेको छ, अल्ट क्लिक गर्नुहोस् अनि बल्ल काम गर्छ भनेर। अब मैले अल्ट क्लिक गरेर पनि हजुरलाई देखाउँछु साथीहरू। मैले अल्ट क्लिक गरेपछि यस्तो आउँछ। अब मैले के गर्छु, यो फेसलाई छ नि यहाँथिमा सार्छु कि अगाडि। मैले के गर्छु, यहाँ अल्ट क्लिक गरेर यहाँ ट्याप गरेँ, जस्तो यहाँ ट्याप गर्नु होला, अल्ट क्लिक गरेर भन्नाले क्लिक गर्नु होला। अब छोड्नुहोस्, अल्ट छोड्नुहोस्। अल्ट छोडिसकेपछि यहाँ ल्याउनुहोस्, त्यसपछि यहाँ माउसको लेफ्ट क्लिक गरेर यसलाई सार्नुहोस्। हेर्नुहोस् यहाँ के गरिरहेको छ, यसले बनाइरहेको छ क्या, सारिरहेको छ भन्नुपर्दा। अब आउँछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो भनेको हाम्रो इरेज टुल छ। यो इरेज टुलले के काम गर्छ भन्दाखेरि मेटाउने काम गर्छ। सपोज हजुरले जे मेटाउन चाहनुहुन्छ त्यही काम गर्छ। जस्तो मैले यहाँ के गरेँ, इरेजमा क्लिक गरेँ, ब्याकग्राउन्ड इरेज, म्याजिक इरेज म सबै देखाउँछु। म पहिला सिम्पल इरेजमा जान्छु, इरेज गरौँ। यो पछाडि मेटायो, किन मेटायो भन्दाखेरि यहाँ हाम्रो रातो छ। किन रातो आयो भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा सेलेक्ट छ। जस्तो मैले के गर्छु, फोटोलाई इरेज गर्नु पऱ्यो भने फोटोलाई सेलेक्ट गर्छु। अब के गर्छु, यहाँ फोटोलाई मेटाउँछु। हेर्नुहोस्, फोटोलाई मेटाइरहेको छ। हेर्नु साथीहरू, फोटोलाई मेटाइरहेको छ। अब अर्को हाम्रो के आउँछ भन्दाखेरि ब्याकग्राउन्ड इरेज। ब्याकग्राउन्ड इरेज भन्दाखेरि यसले ब्याकग्राउन्डमा काम गर्छ। यहाँ देख्नुहोस्, ब्याकग्राउन्ड इरेज गरिसक्यो।
ब्याकग्राउन्ड मेटाउँछ है। अब अर्को यो के छ भन्दाखेरि म्याजिक टुल हो। म्याजिक टुल भनेको यो लगभग साइजै गायब गरिदिन्छ क्या। हेर्नुहोस् यहाँ, हेर्नुहोस् गायब गरिदियो नि त। कलरमा काम गर्छ, मैले अलरेडी भनिसकेको छु। जस्तो यहाँ के गर्छ, कलरलाई गायब गरिदियो कि एउटा कलर। जस्तो यहाँ फेस छ, सेतो जुन जुन पाउँछ त्यसलाई गायब गरिदियो। हेर्नुहोस् सेतो सेतोलाई गायब गरिदियो। यसरी साथीहरू हजुरले म्याजिक टुल युज गर्न सक्नुहुन्छ। अर्थात् हामी सेलेक्ट गरेर पनि युज गर्न सक्छौँ। जस्तो मैले यहाँ यसलाई युज गरेँ, हामी यति भाग इरेज गर्नु छ सपोज है, यति भाग इरेज गर्नु छ भने चाहिँ हामी म्याजिक इरेज नै युज गर्छौँ। अब यहाँ क्लिक गर्नुहोस्, यति भागमा काम गरिरहेको छ। यसरी साथीहरू हजुरहरूले काम गर्न सक्नुहुन्छ। जस्तो मैले यसलाई हटाएँ है। अब त्यसपछि हाम्रो के आउँछ भनेको यो भनेको कलर टुल भनौँ न होइन, कलर गर्ने काम गर्छ क्या। ब्याकग्राउन्डलाई इन्द्रेणी, रेनबो, यसको सर्टकट की भनेको जी हो, जी क्लिक गर्न सक्नुहुन्छ। अब मैले के गर्छु, यहाँ क्लिक हेर्नुहोस् अनि यहाँ हेर्नुहोस्, यहाँ यस्तो आयो। सपोज मैले यहाँ क्लिक गरेँ, यहाँ केही पनि आएको छैन। यहाँ क्लिक गरेपछि यस्तो आयो। यस्तो आइसकेपछि यहाँ हजुरले कलर हेर्न सक्नुहुन्छ। यो भनेको हजुरको ब्याकग्राउन्ड सबै लिन्छ, यो भनेको ब्याकग्राउन्ड हल्का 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 लिन्छ, यो पनि सबै लिन्छ। यो साइड साइडमा छोडेछ नि, यो ब्याकग्राउन्ड छोडेछ, यो प्याटर्न जुन जुन देखाउँछ यो ब्याकग्राउन्ड छोडेको हो। जस्तो सपोज मैले यो दुइटा युज गर्छु, अरू हजुरले युज गर्नु होला। यो क्लिक गर्छु, त्यसपछि मैले यहाँबाट जुनसुकै चिज चुज गर्नुहोस्, मैले यो गरेँ, त्यसपछि यहाँ गर्नुहोस्, यस्तो गर्नुहोस्, क्लिक गर्नुहोस्, हेर्नुहोस् यसले हजुरको काम गर्यो, पुरै लिइसक्यो। भन्नाले छोटो पनि लिन सक्नुहुन्छ, यति लियो मैले क्लिक गरेँ, हेर्नुहोस् छोटो लिइसक्यो। अब हाम्रो के छ भन्दाखेरि अर्को लिउँ है, यसले कस्तो गर्छ है त, हेर्नुहोस् यस्तो देखाउँछ यसले। अब हामी अर्को यो लिन्छौँ सर्कलवाला, यस्तो देखाउँछ। हजुरले यसरी युज गर्न सक्नुहुन्छ। अनि अर्को कुन आउँछ भन्दाखेरि pen bracket tool. Pen bracket tool भनेको हेर्नुहोस्, यसले पनि कलर, त्यो कलर गर्नुमा काम गर्छ। जस्तो हेर्नुहोस् जुन जुन हजुरलाई पायो त्यसलाई काम गर्यो। अर्को यहाँ हेर्नुहोस् यो पनि काम गर्यो। यसरी हजुर पेन्ट गर्ने काम गर्छ। यसको कलर कसरी चेन्ज गर्ने भन्दाखेरि यहाँ निलो देखाइरहेको छ, यहाँ क्लिक गर्नुहोस्, क्लिक गरेपछि यस्तो कलर हाल्यो, लगभग म येल्लो हालौँ है। येल्लो गरिसकेपछि हामी के गर्छौँ, पेन टुललाई यहाँ येल्लो गर्नु पऱ्यो। हेर्नुहोस् येल्लो भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ जुन कलर छ त्यही कलर काम गर्छ। अब यो भनेको ब्लर टुल हो। आजभोलि म्याक्सिमम् युज गर्ने भनेको ब्लर हो है। मैले यहाँ सारेँ। ब्लर गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि सेलेक्ट गर्नुपर्छ एरिया। जस्तो मैले यहाँ ब्लर क्लिक गर्छु है। अब मैले के गर्छु, यहाँ पुरै गरिसकेपछि पुरै ब्लर हुन्छ कि, हेर्नुहोस् यो मैले दाबिरहेको छु, यो ब्लर भइरहेको छ अटोमेटिकल्ली। मैले यसलाई अफ गरेँ। अब मैले के गर्छु, यसको साइज बढाउँछु घटाउँछु होइन, ठुलो छ साइज, हेर्नुहोस् अब मैले सानो बनाउँछु। अब हेर्नुहोस् म कुन ब्लर गरौँ भन्दाखेरि फेस मात्रै गरिदिउँ न एकछिनलाई होइन। म यहाँ ब्लर गरेँ फेस, हेर्नुहोस् यो हाम्रो फेस ब्लर भइरहेको छ, यहाँ देखिराख्नु भएको छ, यो हाम्रो फेस ब्लर भइरहेको छ। यसरी हजुरले ब्लर गर्न सक्नुहुन्छ। अर्थात् अर्को आइडिया पनि छ, सेलेक्ट गर्नुपर्ने हुन्छ। अब यहाँ सेलेक्ट गरिसकेपछि हामी यो ब्लरमै क्लिक गर्नुहोस्, हामी ब्लर गर्नु छ नि त। यो ब्लरले यहाँ यो भित्र मात्रै काम गर्छ, बाहिर काम गर्दैन। किन काम गर्दैन भन्दाखेरि हामी सेलेक्ट गरेका छौँ त्यस कारणले। अब हामी छिटो काम गर्नु छ भन्दाखेरि हामी यसको साइज ठुलो गराइदिनुहोस्। ठुलो गराइसकेपछि हामी छिटो काम गर्न सक्छौँ। जस्तो हाम्रो यति ठुलो भयो, यति ब्लर गऱ्यौँ होइन, यो भक्काभक जहाँ पनि गराउनुहोस् यति मात्रै ब्लर गर्छ कि, सेलेक्ट यति मात्रै भएको छ होइन, यो जहाँ पनि गराउनुहोस्। अब ब्लर यति जोरले भएको छ होइन, यहाँ साइज गराउन सक्नुहुन्छ कतिको ब्लर गर्ने, यसरी हजुरले साइज मिलाउन सक्नुहुन्छ कतिको ब्लर गर्ने। यो अलरेडी भइसक्यो होइन, मैले गएँ होइन। अब हामी अर्कोतिर पनि झनै जोरले ब्लर गर्छौँ, फेरि सेलेक्ट गर्नुपर्ने हुन्छ उतातिर। फेरि मैले यता सेलेक्ट गर्छु, यहाँ देख्न सक्नुहुन्छ मैले यता सेलेक्ट गरिसकेको छु। अब मैले यतातिर पनि ब्लर गर्छु क्या, यहाँ गर्नुहोस्। त्यसपछि यहाँ यसको साइज हेर्नुहोस्, अलिअलि मधुरो गर्छु म त्योभन्दा। यो हाम्रो हल्का मधुरो छ क्या योभन्दा, किनभने हाम्रो यहाँ देख्न सक्नुहुन्छ यो 41 को साइज छ अनि यो भनेको हाम्रो 91 को साइज थियो क्या, त्यही भएर यो अलिक गाढा छ, यो अलि मधुरो छ। यो म साथीहरू हजुरले आफ्नो हिसाबले गाढा बनाउने कि मधुरो बनाउने हजुरले मिलाउनु होला। म त्यसपछि यसलाई अफ गरेँ है, सिलेक्सन अफ गर्छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ब्लर भइसक्यो। अब यहाँ देखिराख्नु भएको छ यो भनेको डक टुल हो, यो भनेको बर्न टुल हो, यो भनेको स्पन टुल हो।
यो डक टुलले के काम गर्छ भन्दाखेरि म यहाँ देखाउँछु हजुरलाई, साइज बढाउँछु, ठिक छ साइज होइन। अब यहाँ देख्न सक्नुहुन्छ मैले बर्न टुल भनेको उज्यालो ल्याउँछ क्या, हेर्नुहोस् डक टुल, डक टुलले उज्यालो ल्याउँछ, हेर्नुहोस् अँध्यारोलाई उज्यालो ल्यायो नि त। जस्तो यहाँ देख्न सक्नुहुन्छ यिनीहरू अँध्यारा छन्, हल्का उज्यालो ल्यायो। यसले हजुरले काली फोटोलाई भन्नाले कालो फोटोलाई गोरो बनाउन सक्नुहुन्छ होइन, अँध्यारोलाई अब अँध्यारो फेस छ भने उज्यालो बनाउन सक्नुहुन्छ। अर्को आउँछ हाम्रो बर्न टुल। बर्न टुल भनेको ब्ल्याक बनाउँछ फेरि होइन, ठ्याक्कै उल्टो क्या। जस्तै यहाँ देख्न सक्नुहुन्छ गोरीलाई काली बनाइदिन्छु मैले, हेर्नुहोस् यो गोरी फोटोलाई काली फोटो बनाइदिएँ, हेर्नुहोस्। यसरी हजुरले गोरी फोटोलाई काली बनाउन सक्नुहुन्छ। अब मैले यो अर्को भनेको स्पन टुल भनेको यो अलि सादा क्या भन्नाले हुन्छ नि सादा, हेर्नुहोस् सादाको काम गर्छ, सादा बनाउने काम गर्छ, नन कलर भनौँ। अब साथीहरू ती थिए हाम्रो कालोलाई गोरो, कालीलाई गोरी होइन, गोरो कालो फोटो बनाउने थिए। अब यो भनेको के भनेको छ भने पार्ट सिलेक्सन, पार्ट भनेको एउटा भाग हो यो। अब यसको काम सिलेक्ट मात्रै गर्ने काम हो, यो बुझिहाल्नु होला। यो भनेको टेक्स्ट टुल हो, टेक्स्ट भनेको लेख्ने होइन, होरिजेन्टल भनेको यसरी लाइनमा, भर्टिकल भनेको तल माथिबाट। मैले होरिजेन्टलबाटै सुरु गरेँ। जस्तो यहाँ देखिराख्नु भएको छ मैले यसको साइज बढाएँ, म 36 गर्छु। यति गरिसकेपछि हामी यहाँ कलर दिउँ, फुल ब्ल्याक दिन्छौँ है त। अब हामी यहाँ लेख्छौँ, मैले यहाँ लेख्थेँ MANISHA। यो लेखिसकेपछि यहाँ देखिरहेको छैन, म यहाँ कलर गर्छु, यहाँ कलर चेन्ज गर्न सक्नुहुन्छ हजुरले, हेर्नुहोस् यहाँ देखाइरहेको छ। यति लेखिसकेपछि यहाँ टिक लगाउनु होला। साथमा हजुरले यहाँ स्टाइल पनि दिन सक्नुहुन्छ, लाइक हुन्छ नि, मैले यहाँ स्टाइल चुज गर्छु यस्तो। हामी के गर्छौँ हेर्नुहोस् स्टाइल भइरहेको छ, अहिले जसरी पनि बनाउन सक्नुहुन्छ यस्तो, हेर्नुहोस् ओके गरेँ, हेर्नुहोस् यो मानिस यसरी भयो। यसरी हजुरले स्टाइल दिन सक्नुहुन्छ। मैले स्टाइल दिएँ, म यो लेयरलाई डिलिट गर्छु। ओके मैले डिलिट गरेँ। अब हाम्रो के हुन्छ भन्दाखेरि यो भनेको पनि अघि जस्तै हो साथीहरू, अघि मैले यहाँ देखाइरहेको छ नि ग्राडियन्ट टुल, अब यो भनेको पनि त्यही पेन टुल हो। अब पेनले जस्तै काम गर्छ, लाइक हुन्छ नि यहाँ हेर्नुहोस्। अब जुनसुकै युज गर्न सक्नुहुन्छ, सपोज मैले यहीलाई युज गरेर देखाउँछु होइन, हेर्नुहोस् ओके हेर्नुहोस् यस्तो भयो। यसरी हजुरले युज गर्नुहोला। लाइक म यसरी गर्छु, जसरी पनि राख्न सक्नुहुन्छ, यसरी हजुरले युज गर्नुहोला। यहाँमा धेरै छन् हेर्नुहोस्, जुनसुकै युज गर्न सक्नुहुन्छ, खासै काम त लाग्दैन, कोही बेला काम लाग्ला होइन। अब त्यसपछि आउँछ हाम्रो बक्स टुल, लगभग रेक्टेङ्गल जेसुकै हुनसक्छ होइन। यसमा के हुन्छ, यसले बक्स कुनै पनि नराम्रो काम छ भने, नराम्रो चिज छ भने त्यसलाई हाइड गरिदिन सक्छौँ। जस्तै हामी यो लिइसकेपछि हामी यहाँ क्लिक गरेँ, यहाँ यस्तो छ होइन, यो हामी यसरी हामीले के गर्छौँ, हाइड गर्न सक्छौँ। सपोज मैले के गर्छु, म यहाँ गरेँ होइन, यहाँ गएर म व्हाइट राखेँ क्या। व्हाइट राखिसकेपछि हामी के गर्छौँ, अब यसलाई युज गर्छौँ। सपोज मैले यो बक्स युज गरेँ, यो बक्स युज गरिसकेपछि मैले के गर्छु, व्हाइट गर्छु। हेर्नुहोस् यो हाइड भयो नि त होइन साथीहरू। यसरी हजुरले के गर्न सक्नुहुन्छ, हाइड गर्न सक्नुहुन्छ। अब त्यसपछि हाम्रो आउँछ यो भनेको हाम्रो नोट टुल हो। नोट टुलमा के गर्छौँ हामी, भोइस राख्न सक्छौँ, लेख्न सक्छौँ है। जस्तो मैले नोट राखेर देखाउँछु, म यहाँ क्लिक गरेँ, एउटा नोट लेखेँ है। अब यहाँ के गर्छु, यहाँ लेख्छु। यो लेखिसकेपछि अब हामी यसलाई हाइड गरिदिन्छौँ। हेर्नुहोस् यो लुकिसक्यो। अब हामीलाई हेर्नु पऱ्यो भने कोही बेला फोटोसोटो हेऱ्यौँ, यो कसको फोटो हो, I mean के के हेर्नु पऱ्यो भने यहाँ के गर्छौँ, क्लिक गर्नुहोस्, यहाँ सिज भन्ने चाहिँ देखाइरहेको छ। हामी यसको साइज पनि बढाउन सक्नुहुन्छ। हेर्नुहोस् यसरी हजुरले लेख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेपछि लुक्छ। यो हाम्रो नोट हामीले राख्न सक्छौँ। त्यसपछि अब हाम्रो यो टुल्स आउँछ। यो टुल्सले के गर्छ भने चाहिँ लगभग आईमा मेन फोकस गर्छ। अब यहाँ के देखाइरहेको छ भने चाहिँ I dropper भनेको छ। हेर्नुहोस् यो आई अलि यसमा देखाउँदा भने क्लियर छैन आँखा होइन, अब क्लियर फोटोमा देखाउँछ। यो चाहिँ आँखाको लगभग ठुलो आँखा सानो आँखा बनाउन सक्नुहुन्छ। अब यो भनेको हाम्रो मुभ टुल जस्तै हो, लगभग ह्यान्ड टुल छ होइन, हातले सार्छौँ नि त, यसलाई हामी फोटोलाई सार्न सक्छौँ, यता गर्ने कि उता गर्ने भनेर सार्न सक्छौँ साथीहरू। अब हाम्रो अर्को के आउँछ, यो जुम टुल, मैले अलरेडी अघि नै भनिसकेको छु। जुम टुल, यो प्लस भनेको जुम इन हो हेर्नुहोस्, माइनस भनेको चाहिँ जुम आउट हो। हेर्नुहोस् माइनस गर्दाखेरि जुम आउट भइसक्यो। यसरी हामी जुम इन र जुम आउट यो टुलबाट गर्न सक्छौँ। यो भनेको हाम्रो कलरिङ हो, अघि हामीले युज गरिसक्यौँ। अब यिनीहरू पनि त्यस्तै त्यस्तै हुन् लगभग। यो जुम इन भइरहेको छ, यी टुल्सहरू हजुरले युज गर्न सक्नुहुन्छ। यिनीहरू साइज मिलाउँछन् कतिको देखिने होइन। यो भनेको हाम्रो फोटोसपको हो। यहाँ गएर हजुरले फोटोसपको बारेमा बुझ्न सक्नुहुन्छ। यहाँ क्लिक नगर्नु होला, यो यहाँ क्लिक गर्नुभयो भने अपडेट हुन्छ। अपडेट गर्न चाहनुभयो भने अपडेट गर्नुहोला। साथीहरू, मलाई लाग्छ यो भिडियो अलि लामो भइसकेको छ, त्यस कारणले म पासपोर्ट साइज फोटो कसरी बनाउने भन्ने भिडियो माथि देखाएको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। म त्यहाँ राखिहाल्छु, बनाएर राखिदिन्छु होइन। अनि तल डिस्क्रिप्सनमा पनि लिङ्क दिएको हुन्छु, त्यसमा क्लिक गर्नुहोला अनि मेरो आइडीमा गएर पनि हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, अहिलेलाई भिडियो यति नै। यदि भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला।